दर्शकवृन्द नमस्कार। आज 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार। अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 13 यो बरखोलाको किनारमा छु र यो गाईघाटदेखि 1 किलोमिटर यो पूर्व पर्ने यो गाईघाटदेखि धरान जाने यो बरखोलाको पुलदेखि हामीले गाईघाटदेखि दिक्तेल जाने 56 सिमलटारदेखि 56 पुलसम्मको यो बरखोलाको किनारे किनारे 1000 सजिवन यो रोपेर चाहिँ त्रियुगा नगरवासीलाई खुवाउने हाम्रो योजना छ र यो अभियान अस्तिदेखि सुरु भइसक्यो र हामीले हरेक दिन यो बिरुवा थपेको थपेको छौँ र यो अहिले सुक्खा मौसममा यो यसको सिजन हो सजिवन र यो सजिवन हामीले रोपेर तिरुवावासीलाई खुवाउनेछौँ र यो यस्ता 1000 बोट हामीले रोपेको छौँ र यो हाम्रो रोपाइ भनेको तल त्रियुगा किनार त्रिवेणी चौकदेखि यो किनारै किनार चाहिँ रोप्नेछौँ र यो सजिवन 1 वर्ष 2 वर्षमा फल्छ र यो त्रियुगा नगरवासीलाई सुगर प्रेसर रोगबाट बचाउनेछौँ। यसको यो पातको दाल हुन्छ त्यो पनि खुवाउनेछौँ। यो काठमाडौँ हामी निर्यात गर्छौँ, कति अस्ति एक हप्ता अगाडि हामी काठमाडौँमा खुवाइसकेका छौँ र यो रोप्नुको अर्को उद्देश्य भनेको यो गाईघाटमा आउने यो बडाखोला पुलदेखि यो किनारै किनार हिँड्ने मान्छेले यो चैतको महिनामा ढकमक्क यो सेतो फुल छ, त्यो मनोरम पनि हुन्छ, यहाँहरूले देखाउँछ। हामी अब यो रोपेको भाइ भयो, हामीले यो रोपेसँग यता भाइ, यता हेर्नु पऱ्यो। भाइको नाम के हो?
मेरो चाहिँ विपिन पौडेल।
विपिन पौडेल रोप्नु भएको छ। हामीले स्थानीय युवाहरूलाई पहिचान गरेर त्यसलाई विशेष गरेर विशेष गरेर हाम्रो अर्को यो अभियानै छ। हामीले यो सजिवन रोपेर यहाँहरूलाई खुवाउने। यो अर्को यहाँ भयो, यहाँ 1000 बोट भाइ आऊ यहाँ, आउनु कहाँ आउनु, यहाँ सघाउ। विपिन पौडेल भाइको नाम के हो?
सँगलाई
हामीले यो श्रम गर्न सिकाउँछौँ भनेर युवावासीलाई श्रम गर्न पनि सिकाउँछौँ। हामीले अभियान छ, हामी गाईघाटवासीलाई यो सजिवन खुवाउनेछौँ। यो श्रम अभियान छ र जनतालाई श्रममा जोडेर उत्पादनमा जोडेर तिरुवावासीलाई समृद्ध बनाउने हाम्रो अभियान छ। र यो the voice of नेपालको सिजन 6 का यो टप 8 रोशन राईलाई पनि यो अभियानमा ल्याउँदैछौँ। उहाँ अहिले आज भिड्दै हुनुहुन्छ सेमी फाइनलमा, उहाँलाई पनि यस अभियानमा ल्याउनेछौँ।
आज हामी यो
अलिक पर
सकेको छैन नि,
चलिने सानो भन्ने विचार हो मेरो चाहिँ होइन, तर
उहाँ देखाएर उसलाई उता पर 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 पर
खुवाउनु पऱ्यो कि परेन होइन? यो त सबैलाई हो नि त। हाम्रो यो आचार्य यताउति सबैलाई हामीले सँगै गर्दैछौँ। बाहिर बाहिर होइन, के गर्नु भनेर उनीहरू समातेर
त्यहाँबाट हेर्नु मैले रोक्नु
पानी चाहिँ भोलि हाल्नु पऱ्यो, पानी चाहिँ हाल्नु भोलि।
पानी भोलि हालिन्छ, पानी भोलि हाल्नै पर्ने हुन्छ।
यो हाम्रो यताको दियो, यताको दियो, अनि उताको दियो र उताको दियो भने चाहिँ पानी हाल्नु पर्ने।
बसन्ती पनि छ यहाँनिर।
सँगै यहाँ वान
ठिक छ है, यो काम ठिक लाग्यो मलाई।
जय नेपाल, जय गाना, जय नेपाल।
खास गरी होइन, यो नौखाल्देदेखि हुने हो क्या होइन।
हो।
बाटोमा हिँड्ने जो कोहीले पनि होइन, अहिले नबुझ्ने कोही छैन होइन।
अबुझ हुनु भएन, हामी बुझेर यसको संरक्षण गर्नुपर्छ हामीले।
मेलिना राई चाहिँ देखेँ, अब अर्को चाहिँ को? बुद्धि अङ्कल कहाँ पुगेको?
यो त म बोकेर हिँड्छु यसरी। यो त हाम्रो राष्ट्रिय परिचय पत्र।
सन्जय हाल्नुपर्ने हो।
म चाहिँ यसरी बस्दैन
1000 सजिलो त यो voice of Nepal top 8, voice of Nepal season 6 का टप 8 प्रतिस्पर्धी रोशन राईलाई अहिले 8 बजीसम्म भोट हालेर सेमिफाइनलसम्म पुर्याइदिनमा हार्दिक अनुरोध गर्छु र उहाँ पनि यो 1000 सज्जन रोप्न आउँदै हुनुहुन्छ यो कार्यक्रममा सहभागी हुन। यो आजको सेमिफाइनलमा उहाँ फाइनल प्रवेश गरेपछि उहाँ पनि रोप्न आउनेछ कार्यक्रममा। यहाँ हामीले अनुरोध गर्दा यो एकदम स्वास्थ्यको लागि फाइदाजनक यो सजिवन हामीले यहाँलाई खुवाउनेछौँ। हामी यहाँ सजिवन रोपेर यहाँलाई खुवाउनेछौँ। हामीले यो बराखोलाको पुलदेखि 54सम्म हामी रोप्नेछौँ 1000 बोट सजिवन। सङ्गम राई, भाइको नाम के अरे भाइ तिम्रो?
सँगमै हो।
सङ्गम राई हो। ऊ भाइको नाम के? दिपिन पौडेल। ल हुन्छ, ल अरू अरू केटलो हामीले रोपिरहेको छौँ यो अगाडि अगाडि यो सजिवन 1000 बोट। It is not joke. हामीले यो बिरुवाहरू निःशुल्क रूपमा ल्याएर छौँ र यहाँ हाम्रो श्रम युवाहरूलाई परिचालन गरेर यो बाटो अब आगामी वैशाखमा तपाईँ ढकमक्क सेताम्मे यो पारिजात जस्तो फुलेको यो सजिवन हेर्दै हेर्दै तपाईँ यो बाटो सैर गर्न सक्नुहुन्छ। माथिसम्म करिब 2 किलोमिटर बाटो छ। यहाँहरूलाई हामीले यो बाटो देखाउनेछौँ। तपाईँहरूलाई निःशुल्क रूपमा यो यसको पात पलाउँछ, यसबाट पातबाट दाल खान मिल्छ। यो दाल स्वास्थ्यको लागि सुगर, प्रेसर, किडनी यस्ता रोगहरूलाई फाइदाजनक छ। यो सजिवन अब आगामी वैशाखमा फल्नेछ। यो एकदम छिटो हुर्किने बिरुवा पनि हो। यो हामीले आज यो रोपेको दोस्रो हप्ता आज हामीले यसरी रोपेको छौँ। यो 1000 बोट यो बरखोलाको तल त्रिवेणी चौकदेखि यहाँ माथिसम्म हामी रोप्नेछौँ। कसैलाई पनि यो ईर्ष्या गरेर आरिस गरेर नउखुलिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले धेरै मेहनत परिश्रम लगाएर यो बिरुवा चुवाडेबाट ल्याएर पनि हामीले अहिले यो रोपिरहेका छौँ। आज the voice of Nepal season 6 का विनरका प्रमुख दावेदार टप 8का मेलिना टिम मेलिनाबाटका रोशन राईलाई अहिले 8 बजीसम्म पनि भोट गरिदिनु हामी अनुरोध गर्दछौँ। टप 6 रोशन राईलाई अहिले 8 बजीसम्म भोट हालेर पनि गर्नुहुन्छ र अहिले हामीले यो सजिन रोप्ने काम जारी रहेछ। अलिक दह्रो गर्नु पऱ्यो, अलिक अलिक ढल्काएर रोप्दा हुन्छ है। ल
तलसम्म रोपेको दाइ।
डाउन यता यसो यसो ढल्काएर, ल गुड। यस्तो काम जोड्ने युवाहरू।
उता उल्टोपट्टिबाट हान हो त्यसरी।
ल भयो भयो, धेरै धेरै किला होइन। ल भयो, ल पल्लो पल्लो, ल अब सकियो। अब चारवटा मात्रै 1000 बोट। ल तल तल भाइ, तल तल तल, अलि माथि भन्दा तल तल तल। कान्छा सानो कान्छा यहाँ आऊ त, तिमी यहाँ देखाउनु, हामी गर्छौँ अलिक बलवाला। यसरी पऱ्यो, उता उता नसो है। ल ल यस्तै पुल पनि देखाउनु, यस्तो देखाओस् के सिनेमाले कहाँ रोपेको भने थाहा हुनु रहेछ।
अँ हुन्छ।
भयो भाइ भयो।
भयो ल पानी
उता लु अब तपाईँ।
कान्तिपुर टेलिभिजनबाट गाईघाट असरी प्रशान्त राई विदेश गएर मात्रै अलिकति हाम्रो
कमेन्ट पढ्नु पर्नु भाइ, कमेन्ट
सबै राम्रै आइरहेछ दाइ, राम्रै आइरहेछ। Is watching भनेर प्रशान्त राई गएर मात्रै अलिकति खोला सुकेको छ, नत्र भने राम्रै छ।
यो त सिक्कीको बाहिर पनि लाग्दो रहेछ हौ।
प्रशान्त राई, सरी प्रशान्त चामलिङ राई र सङ्गम राई, अनि म पनि सङ्गम राई। अनि हाम्रो दाइले राम्रै गर्दै हुनुहुन्छ।
खाजा खान हिँडेको नि।
प्रशान्त चामलिङ राई पहिला यहाँबाट हम्फाल्दै थियो क्या, त्यो उतो पुलबाट।
ल यता आएर यहाँ हाम्रो सङ्गम राईको युवा पत्रिका यता यता भाइ ल, उहाँ चाहिँ हाम्रो त्रियुगा नगरपालिका वार्ड नम्बर 13 असारीका युवा सङ्गम राई हुन्छ। यो मनुका रोप्नु पाउँदा कस्तो लाग्यो हाम्रो भाइलाई?
गुड,
गुड लाग्छ। यसले यो मनुका खानु भएको छ, कस्तो हुन्छ यो?
खाएको मिठो हुन्छ।
स्वास्थ्यलाई राम्रो होइन, एकदम गुड छ, अर्ग्यानिक। ल लास्ट अब हाम्रो यो चाहिँ हाम्रो दसैँ दिन भोलि आउने भाइले होइन ल, तिमीले लु दुईवटा सङ्गमले दुईवटाले लु, त्यसलाई मजाले लु त। हामीले अहिले यो बराखोलाको पुलदेखि 2 किलोमिटर 1000 बोट रोप्दैछौँ। यो अब वैशाखमा नि सङ्गम नि फुलेर कति राम्रो सेतो हुन्छ होइन।
हुन्छ हुन्छ। हाल्नु
ल ल सङ्गम राईहरू ल अलिक तलतिर कोल्ट्याउनु ल।
तलतिर
ल ल
पटक्कै।
ल धन्यवाद। अलिकति हात देऊ न अलिकति लास्ट हो। ल हामीले यो रोप्यौँ, धन्यवाद। ल दुइटै सङ्गम भाइलाई ल त्यो झम्पर ल्याइदियो ल, राम्रो भयो। ल उता ऊ घरलाई पुऱ्याइदियो ल। ल हात गरिदिउँ, कति राम्रो। ले एक यो बराखोलाको पुल हो, यो गाईघाटदेखि धरान जाने यो मदन भण्डारी लोकमार्गको हामीले यो पुलदेखि 1000 बोट रोपेको छ। यो सजियो एक लहर 2 3 4 5। हामीले यो 54सम्म हामी रोप्नेछौँ, ढकमक्क फुलाउनेछौँ, 54सम्म हामी रोप्नेछौँ।